अनि विदाउट सोसल मिडियाको दिन, फर्स्ट दिन, पहिलो दिन चाहिँ मेरो भव्यताका साथ जाँदैछ। पड्काउँछु मलाई त कि म डराउन के। अहिलेसम्म मलाई तपाईँ कता हुनुहुन्छ भनेर फोन पनि आएको छैन। फेसबुकीहरू कस्ता हो र तिनीहरू, खोज अनुसन्धान त गर्नुपर्छ नि। अनि हिजो 28 गते, आज 29 गते, हिजो 14 तारिक, आज 15 तारिक। हिजोबाट चाहिँ मैले सामाजिक सञ्जाल युट्युब बाहेक सबै नचलाउने 30 दिनका लागि भनेर च्यालेन्ज लिएकी छु। अनि हिजोबाट निर्णय लिएकी थिएँ, आजबाट चाहिँ लागू गरेकी छु। आज बिहान उठेँ, म बिहानै उठ्छु, फेरि 5 बजी उठ्छु, एक्सर्साइज यताउता पानी खाने यताउति गरेँ। त्यसपछि चाहिँ मेरो टाइम भनेको चाहिँ सधैँ 7:30 बजेपछि फेसबुक हेर्ने थियो। फेसबुकमा कता के पोस्ट हाल्ने, कता कुन पोस्ट राखेँ, के के छ अवस्था त्यो चेक गर्ने थियो। आज चाहिँ केही गरिनँ भन्नाले हाम्रो बुटोल जाने प्लान थियो अजितको र मेरो, भयो नजाऊँ अब तिहारपछि जाम्ला भन्ने हो, किनकि यहाँ आलु रोप्न थियो, के के थियो। लौ न नि हेर्नु त यहाँ कहाँ गयो। ए मैले यसरी यहाँ यसरी छोपेको त उहाँ पुगेको थियो, धन्न नछोपेकी। अनि त्यसपछि त्यो प्लान थियो हाम्रो चाहिँ नजाने भन्ने, नजाने भनेपछि सबैभन्दा खुसी भएको चाहिँ बाबा र मम्मी, अब आलु रोप्न पाइने भइयो भन्ने कुरा। त्यसपछि चाहिँ आज हामीले चाहिँ घरमा बाबाले र मैले काम गर्दाखेरि चाहिँ भिडियो खिच भिडियो खिच, यस्तो दिन पनि आउँदो रहेछ भन्छन्। मैले बडीको तरकारी बनाउँदैछु, बाबा मम्मी भाइ चाहिँ आलु रोप्दै। बिचरा बाबाले जान्नुहुन्न। अनि यसरी काम गर्दै हुनुहुन्छ बाबा मम्मी भाइले, बिचरा। अब चाहिँ म खाना पकाउँछु। खाना पकाएर भ्याउँदासम्म त्यहाँ भ्याउनु भने ठिकै छ, नभए फेरि जान्छु। 8:15 भयो, बडी पकाउन छ। अनि आनन्द लागिरहेछ, ठिक छ सबै। अनि साथीहरू, अनि म चाहिँ बिहान उठ्ने बित्तिकै नुहाउँथेँ, आज चाहिँ नुहाइथिनँ, नुहाएँ ठन्डा पानीले, किनकि बिहान त्यो लिफ्टिङबाट आउँछ तातो पानी आउँछ, टङ्कीको पानी चिसो हुन्छ। म चाहिँ चिसो पानीले टाउको चाहिँ भिजाउन्न, कहिलेकाहीँ शरीर चाहिँ सधैँ भिजाउँछु। अनि के छ फेसबुकतिर आरामै होला। यो भिडियो चाहिँ युट्युबबाट हेर्दै हुनुहुन्छ। सोच्दैछु, प्लानिङ गर्दैछु के कुरा गरौँ म त्यस्तो यस्तै सोच्दैछु। धेरै चाहिँ चलाउँदै रहन्छु। अब हप्तामा 3 घन्टा चलाउनु त ठिकै त हो होइन र, त्यसमा भिडियो एडिट हुन्छ, 5-10 मिनट त भिडियो एडिटै गर्नुपर्छ। भन्नाले मेरो त नर्मल एडिट हो नि त, त्यो खतरनाक एडिट छैन, नर्मल एडिट। अनि भिडियो खिच्न अब धेरै टाइम लाग्दैन। अनि अरू सामाजिक सञ्जाल हेर्दिनँ नि त म, त्यसैले आनन्द आइरहेछ। 1 महिनापछि आउँछु म अलि धेरै कुरा सिकेर, एडिट सम्बन्धी पनि। जङ्गली फुलहरूलाई जम्मा गर्दै एउटी जङ्गली केटी। अनि विदाउट सोसल मिडियाको दिन, फर्स्ट दिन, पहिलो दिन चाहिँ मेरो भव्यताका साथ जाँदैछ। बेला बेलामा ठिक गरेर जस्तो लागिरहेछ भन्नाले अलि पछि जस्तो बानी पर्ला, सुरु सुरु भएर होला, कस्तो भने किन गर्नु पर्यो होला जस्तो लागिरहेको थियो। ठिकै छ, तर लिएपछि लिए, यो सुरु सुरुमा हुने केही यो सिम्टम मात्र हो, केही दिनपछि यो कुरा हराउँछ। अनि केही कुरा अलिअलि पढे जस्तो गरेँ, खासै ध्यान दिएर नै अलिअलि पढे जस्तो सुने जस्तो गरेँ। अनि कफी खाएँ। अनि यतातिर टाइम पास गर्न आएँ कि म त मलाई बिहानैदेखि कतै डुल्न जाम जाम भइरहेको थियो, कतै जान पाइनँ। अनि हाम्रा यिनी फुलकोपी खासै राम्रो भएनन् कि, किनकि यति ठुलो छ अनि यति सानो फलो के, अलि धेरै हुन पर्ने नि त, भएन। बारीतिर नि हेरौँ न होइन, डुलौँ भनेर आएको। अनि ऊ दिन दुइटा चाहिँ हाम्रो एभोगाडोको है, यो पनि अनि यतापट्टिको नि एउटा, खै त एउटा यो एउटा त्यो। अनि पछि के हुँदैछ भने जिन्दगीमा चाहिँ अब पहिलोचोटि सोसल मिडियादेखि टाढा बसेको, क्यामेरादेखि त होइन म टाढा बसेको, क्यामेरादेखि टाढा बसेको चाहिँ होइन, क्यामेरामा रेकर्ड गर्दैछु मैले सामाजिक सञ्जाल बिना दिन कसरी जाँदो रहेछ भनेर। यो त अब सोसल मिडियाको च्यालेन्ज भयो जुन 30 दिनको थियो। त्यसपछि अरू च्यालेन्ज पनि हुन सक्छन्, अर्को कुनै सहरमा गएर 5 दिन बस्ने च्यालेन्ज, एक्लै बस्ने च्यालेन्ज। लाइफमा त्यो अलि रिस्क लिनुपर्छ भन्छ नि, त्यो चाहिँ लिने हो। सुरुवात गर्दैछु। अनि पछि युट्युबमा त थोरै थोरै काटेर राख्नु पर्यो। युट्युबका लागि म त्यही क्यामेरामा भिडियो खिच्ने हो, एडिट म बिहानमा 10 मिनटमा सक्छु, त्यति हो। होइन भने चाहिँ मेरो मोबाइल सम्बन्धी खासै त्यस्तो केही हुँदैन, दिनभरि बस्छु। मोबाइलले पनि आनन्द शान्ति पाएको छ। अहिलेसम्म मलाई तपाईँ कता हुनुहुन्छ भनेर फोन पनि आएको छैन। फेसबुकीहरू कस्ता हो र तिनीहरू, खोज अनुसन्धान त गर्नुपर्छ नि। अनि यो सबै सकिएपछि, यो 30 दिन सकिएपछि यी पुराना भिडियोहरू मैले राखिदिन्छु तपाईँलाई। आज चाहिँ अक्टोबर 15 हो, असौजको 29 गते हो भनेर जानकारी दिन चाहेँ यो भिडियो हेरेकालाई पनि। अनि यति बेला चाहिँ म फेसबुकमा छैन, युट्युबमा छु, त्यो पनि अलिअलि। यो भिडियो चाहिँ म फेसबुक चलाउन सुरु गरेपछि फेसबुकमा राखिदिन्छु। अरू यस्तै छ, यस्तै छ, ठिकै छ। अनि साथीहरू यहाँ चाहिँ बिहान बाबा अजित मम्मीले लगाएको आलु हो। यहाँ चाहिँ बन्दकोपी हुँदैछ, त्यता चाहिँ बोर्काउली हुँदैछ, त्यहाँ मरौटी छ। यताबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ ल। अनि म फेसबुकमा जाने बेलातिर त यो आलु अलिअलि पलाउँछ होला, अलिअलि त्यहाँ देखिन्छ होला होइन।
आज किनेको त्यो काट फुलले पनि त रहेछ नि, होइन? बिच बिचबाट गोड र यो दह्रो हुन्छ।
नै ठुलो छैन, साना साना छन्, तर ठिक्क खालि तरकारी खाने जस्तै। तैँले पड्काएको पड्किँदै पड्किन्न, पड्को यो यिनी त पोहोर परारका पटेका भएर पो त्यस्तो भएको। अनि हामीले यहाँकै यिनी पतरे फुल फुलेको थिए, यिनी गोडेर उता लगाएर राखेछौँ, यस्तो राम्रो फुल फुलाउने भनेर। हे आफ्नै टाउका माथि फाल्छ यो केटोले। अनि ऊ यहाँ हजारी फुल फुल्यो नि, हो त्यस्तै भए पो राम्रो, यिनी राम्रो भएन कि। अनि यो जरो निकाल्न लगाएको, यो सबै निक्लो। ऐ केटा खिच्दैन मेरो, मैले पड्काउँछु, यसले पड्काएको पड्किन्न, मैले पड्काएको पड्किन्छ।
के लाइट अरे
भैँसी तर्सेर दुध दिएन भने हेर केटा। ल यसलाई चाहिँ यता साइडबाट पर्छ।
उचाल न त्यो
पटेको पड्काउँछु है, त्यहाँ राखेर पड्काम,
त्यही हातमा राखेर पड्काउनु त।
पड्काउँछु मलाई त कि म डराउन्न के। साथीहरू बाधा लाग्छन्।